समाजवाद वर्गीय मुक्तिको प्रतीक जो नेपालका नक्कली कम्युनिस्टहरूले कहिले दिन सकेनन्। वर्ग सङ्घर्षको नाममा कुनै पनि सङ्घर्ष अगाडि बढाइएन र वर्ग सङ्घर्षको नाममा मैले त एकचोटि भनेको थिएँ कि नेपालको कम्युनिस्ट पार्टीहरू गरिबहरूको नाममा धनीहरूले शासन गर्ने सबभन्दा राम्रो पार्टीको रूपमा विकसित भएको छ भन्ने भनेको थिएँ मैले एकचोटि। त्यो कुरा सही सिद्ध भएको छ। अब हामी वर्गीय मुक्तिका लागि समाजवाद र जातीय र क्षेत्रीय मुक्तिको लागि संघीयता र त्यसको कार्यक्रम, त्यसको घोषणा पत्र हाम्रो राजेन्द्र श्रेष्ठज्यू कति रात सुत्नु भएको छैन, जागिराख्नु भएको छ। मसँग कुरा आउँदाखेरि कस्तो कार्यक्रम ल्याउने जो चाहिँ वास्तवमै नेपाली जनताको मुक्तिको लागि, नेपालको भूमि सुहाउँदो, नेपालको माटो सुहाउँदो, वर्गीय र जातीय मुक्तिलाई सँगसँगै लिएर जान सक्ने कार्यक्रमलाई बनाउनका लागि धेरै मेहनत गर्नुभएको छ, धेरै दिमाग ख्याउनु भएको छ उहाँले। हामीले पनि सहयोग गरेका छौँ। उहाँलाई म हाम्रो पार्टीको घोषणा पत्र यहाँ आएर वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र श्रेष्ठज्यू।
यस अत्यन्तै उल्लासमय वातावरणमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय श्रमजीवी वर्ग र पीडित समुदायका प्रतिनिधिहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भर्खरै भृगुवाजीले धेरै कुराहरू तपाईँहरू समक्ष राख्नु भएको छ। हामीले नेपालको आमूल परिवर्तनका लागि, यहाँको समाजलाई पुनर्गठन गर्नका लागि कस्तो कार्यक्रम लिनुपर्छ भन्ने सन्दर्भमा विभिन्न विचारहरू आए र हामीले के निश्चय गर्यौँ भन्दाखेरि नेपालको सन्दर्भमा हामीले सधैँभरि बाहिरको विचार मात्रै लिन जरुरी छैन, हाम्रो नेपालको आफ्नो लागि आफ्नै बाटो निर्धारण गरौँ भन्ने आशयले हामीले नयाँ कार्यक्रम तय गर्ने जमर्को गऱ्यौँ। त्यसअनुसार नेपालमा लामो समयदेखि रहिरहेको जातीय उत्पीडनबाट मुक्तिका लागि, क्षेत्रीय, धार्मिक, सांस्कृतिक हरेक खालका उत्पीडनबाट मुक्तिका लागि, लैङ्गिक उत्पीडनबाट मुक्तिका लागि सबैको प्रतिनिधि मुद्दाको रूपमा हामीले उत्पीडनबाट मुक्ति त्यो कुरालाई अगाडि सार्यौँ र वर्गीय मुक्ति, खास गरी आर्थिक रूपमा चाहिँ सम्पन्नता कसरी ल्याउन सकिन्छ, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा वर्गीय मुक्तिका लागि समाजवाद, छोटोमा यी सबै कुरालाई समेट्ने गरी जातीय मुक्तिका लागि सङ्घीयता, वर्गीय मुक्तिका लागि समाजवाद, दुवै कुरालाई एकसाथ जाने हिसाबले हामीले झन्डा पनि बनायौँ र त्यस अनुरूपको सङ्घीय समाजवादी कार्यक्रम पनि तय गरेका छौँ। र त्यो सङ्घीय समाजवादी कार्यक्रमको नाम नेपाली समाजको परिवर्तनको बाटो सङ्घीय समाज यो राखिएको छ। र त्यसरी नै नेपालको सङ्घीय समाज निर्माण उपयुक्त हुने किसिमको सङ्गठनात्मक ढाँचा, जसमा आजसम्म जति पनि पार्टीहरू छन् ती सबै एकात्मक मोडेलमा बनेको छ। हामी केन्द्र र प्रदेशको साझेदारीमा चल्ने एक किसिमले सङ्घीयतालाई चाहिँ वास्तविक रूपमा व्यवहारमा ल्याउने हिसाबले हामीले सङ्घीय मोडेलको विधान पनि ल्याउँदैछौँ। र सङ्गठनात्मक संरचनामा पनि आजसम्म कुनै पार्टीले नगरेको, म किन यो भनिरहेको छु भने कतिपय यस्ता पार्टीहरू छन् जसले चाहिँ नाम कम्युनिस्ट राख्छन्, नाम कङ्ग्रेस राख्छन्। उदाहरणको लागि नेपाल मजदुर किसान पार्टी भन्नुहुन्छ भने नेवारकै नेतृत्व नेवारकै वर्चस्व छ। नेकपा एमाले भन्नुहुन्छ भने 10 जना स्थायी कमिटीमा 10 जना बाहुन छन्, बाहुनकै नेतृत्व बाहुनकै वर्चस्व छ। त्यो इतिहासलाई तोड्नका लागि हामीले भन्यौँ नेतृत्व पनि समानुपातिक साझेदारी हुने किसिमबाट हामी आउँछौँ। र अहिले अब हामी विभिन्न पार्टी छोडेर बसेकाहरूले गठन गरेको हुँदा यो सङ्क्रमणकालमा सबै कुराहरू हामीले व्यवस्थापन गर्न सायद हामीलाई अप्ठ्यारो पनि छ। तर हामी आगामी महासम्मेलनसम्ममा सम्पूर्ण रूपमा समानुपातिक समावेशी भएको केन्द्रीय समिति, स्थायी समिति सबै ठाउँमा जातीय जनसङ्ख्याको अनुपातमा आदिवासी जनजाति, खस आर्य समुदाय, मधेसी समुदाय, त्यसै नै मुस्लिम समुदाय, दलित समुदाय सबैको चाहिँ समानुपातिक साझेदारी भएको एउटा नयाँ ढङ्गको पार्टी। नयाँ ढङ्गको पार्टी यस अर्थमा कि आजसम्म कुनै पार्टीले राष्ट्रिय चरित्र दिन सकेन। हामी राष्ट्रिय चरित्रको पार्टी, नयाँ ढङ्गको पार्टी यस अर्थमा कि यो समानुपातिक समावेशी हुन्छ। नयाँ ढङ्गको पार्टी यस अर्थमा कि यसले कार्यशैलीमा पनि नयाँ कुराहरू नयाँपन ल्याउँछ। यो सिङ्गो राष्ट्रलाई ओगट्न सक्ने र वास्तविक रूपमा जनताको मुक्तिका लागि लड्न सक्ने विचार र सिद्धान्त बोकेर हामी अगाडि आएका छौँ। मैले यस अवसरमा सम्पूर्ण वीर शहीदहरू जसले नेपाललाई यहाँसम्म ल्याउन राज्यको पुनर्संरचना गर्नेसम्मको र खास गरेर संविधान सभा निर्वाचनसम्म पुर्याएर जस्तो एउटा चाहिँ सङ्घर्षमय बलिदानपूर्ण काम गर्यो, त्यसको लागि म शिर झुकाउँदै सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र म हाम्रो म्यानिफेस्टो सङ्घीय समाजवादी पार्टी नेपालको घोषणापत्र वाचन गर्नेछु। यो घोषणापत्र एउटा ऐतिहासिक र युगान्तकारी परिवर्तनलाई अभिव्यक्त गर्न र संस्थागत गर्ने सन्दर्भमा एउटा कोशे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास गरेको छु। हाम्रो पार्टीले यसलाई सामूहिक योगदानको रूपमा सबै साथीहरूको योगदानको आधारमा यसलाई हामीले हिजो विभिन्न पार्टी परित्याग गरेका सबै साथीहरू बसेर एक मतले पारित गरेर यहाँ ल्याएका छौँ र म यसलाई वाचन गर्छु। म पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, अहिले मैले जुन वाचन गरिरहेको छु यो घोषणापत्र मैले वाचन गर्दा गर्दै नै हाम्रा सचिवालयका साथीहरूले तपाईँहरूको इमेलमा राखिदिनु हुनेछ र कतिपय वितरण पनि यहाँ हुनेछ। यति भन्दै म यो वाचन कार्य सुरु गर्नेछु। सङ्घीय समाजवादी पार्टी नेपालको घोषणापत्र विषय प्रवेश। नेपाली जनता बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधताले युक्त समाज हो। यी विविध जात जाति, जनजाति र भाषा भाषीहरूको एकता नै नेपालको राष्ट्रिय एकता हो। तर विक्रम सम्वत 1825 सन् 1768 को गोर्खा राज्य विस्तारको प्रक्रिया अगाडि बढ्दै जाँदा मुलुकको विविधतालाई राज्यले उपेक्षा र दमन गर्ने प्रक्रियाको थालनी भयो। राणा शासनकालमा आइपुग्दा यसले कानुनी वैधता प्राप्त गर्यो। नेपाली समाज विविधतायुक्त भए तापनि राज्य भन्ने एकल जातीय, एकल भाषिक, एकल धार्मिक र एकल सांस्कृतिक बन्यो। यस्तो मनस्थिति राजा राणा हुँदै वर्तमान प्रमुख दलहरूको नेतृत्वमा समेत विद्यमान छ। यसले नेपालमा जातीय असमानता मात्र होइन, अस्तित्वको सङ्कट पनि खडा गर्यो। त्यसैले 2062-65 सालको शान्तिपूर्ण जनक्रान्ति पश्चात त्यसको मुक्तिको आधारको रूपमा अधिकार र पहिचान सहितको संघीयताको मागलाई नेपालका सम्पूर्ण उत्पीडित समुदायले उठाए। उत्पीडित समुदायका जनताका यी मागहरूलाई ऐतिहासिक संविधान सभा मार्फत संस्थागत गर्नु पर्थ्यो। तर नेपालका प्रमुख दलहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्पीडित जनताका आकांक्षालाई दमन गर्न संविधान नल्याउने तहसम्म पुगेर संविधान सभाको विघटन गर्ने बाटो रोजे भने एकीकृत नेकपा माओवादी धुरमुर भयो। मधेस केन्द्रित दलहरू पनि कतिपय अवस्थामा आफ्नो अडानमा दह्रो गरी उभिन सकेनन्। यसमा ती दलहरूले आफ्नो असफलता स्वीकार गरेर आत्मालोचना गर्न तथा नेपाली जनता सामु माफी माग्न अग्रसर हुनुपर्ने हो। तर तिनीहरूमा आत्मालोचना होइन, त्यसको ठिक विपरीत तिनीहरू ठुलो विजय हासिल गरेको ठानेर नेपाली जनता सामु छाती फुकाएर हिँडिरहेका छन्। तसर्थ नेपाली जनताको परिवर्तनको आवश्यकतालाई यी परम्परावादी, अलोकतान्त्रिक तथा यथास्थितिवादी दलहरूले सम्बोधन गर्न नसक्ने कुरालाई हृदयङ्गम गरी हामी अहिले नयाँ शक्ति निर्माणको महान ऐतिहासिक अभियानमा जुटिरहेका छौँ। आदरणीय जनसमुदायहरू, नेपालमा पटक पटक राजनीतिक परिवर्तनहरू भए। प्रत्येक परिवर्तनको बेला नेपाली जनताले अग्रिम मोर्चामा रहेर आफ्नो भूमिका निर्वाह गरेका छन्। तर जनताको अगुवाको रूपमा रहेका राजनीतिक दलहरूले त्यसलाई संस्थागत गर्न सकेनन्। 2007 सालमा राणा शासन विरुद्धको सशस्त्र सङ्घर्षमा ठूलो शक्तिको साथ जनताहरू सडकमा उत्रे।
त्यस बेला तत्कालीन राजनीतिक दलहरू र भूतपूर्व सैनिकहरूको वीरतापूर्ण लडाईँले सशस्त्र सङ्घर्षलाई निर्णायक अवस्थामा पुर्याएको थियो, जसको कारण तत्कालीन राणा शासकहरू नेपालमा संविधान सभाको निर्वाचन गराउने घोषणा गर्न बाध्य भए। तर त्यो घोषणा कार्यान्वयन भएन। 2014 साल माघ 19 गते संविधान सभाको चुनावको सट्टा संसदको निर्वाचन गराउने शाही घोषणा भयो। नेपाली जनताले संविधान सभा निर्वाचनको लागि अनवरत सङ्घर्ष जारी नै राखे। 6 दशक लामो जनसङ्घर्ष र असङ्ख्य बलिदानबाट नेपाली जनताले 2063 साल वैशाख 11 गते विजय हासिल गरे। जनताको अधिकार जनताकै हातमा आयो। बलिदानबाट यसबाट संविधान सभाको निर्वाचन त भयो, तर संविधान सभाले संविधान दिन नसक्ने अवस्थामा पुर्याइयो। शान्ति र समृद्धिका लागि संविधान सभाबाटै संविधान प्राप्त गर्ने सम्पूर्ण नेपाली जनताको चाहनामाथि 2069 ज्येष्ठ 14 गते पुनः वज्रपात भयो। नेपालका प्रमुख राजनीतिक दलहरूमा राज्य पुनर्संरचनाका सन्दर्भमा रहेको संकीर्ण विचार र प्रवृत्तिका कारण प्राप्त संविधान सभा आफ्नो घोषित लक्ष्य पूरा नगरी भङ्ग हुन पुग्यो। यो नेपाली इतिहासको अत्यन्त दुःखद एवं गम्भीर घटना हो। यसका मुख्य कारणहरू भनेको प्रमुख राजनीतिक दलहरूमा यथास्थितिवादी चिन्तन हाबी हुनु, जनताको अग्रगामी परिवर्तनको चाहनालाई आत्मसात गर्न नसक्नु, पहिचानसहितको संघीयता र संघीयतासहितको संविधान बनाउने नेपाली जनताको चाहनालाई इन्कार गर्नु, षड्यन्त्रमूलक ढङ्गले अखण्ड विकास क्षेत्र र अखण्ड जिल्लाको नाममा संघीयता विरोधी प्रतिगामीहरूलाई प्रोत्साहित गर्नु, पार्टी नेतृत्वमा उच्च जातीय अहंकारवाद हाबी हुनु र सार्वसत्ता सम्पन्न संविधान सभालाई निर्णय गर्ने अधिकारबाट वञ्चित गर्नु नै हो। यसबाट स्पष्ट हुन्छ, गत संविधान सभाको निर्वाचनमा प्रमुख राजनीतिक दलहरूको रूपमा स्थापित नेपालका राजनीतिक दलहरू देशको राजनीतिक सङ्कटलाई समाधान गर्न तथा जनतामा अन्तर्निहित सार्वसत्ता प्रयोग गरी संविधान सभाको माध्यमबाट संविधान बनाउन असफल भयो। त्यसै कारण परिवर्तनका वाहक नेपाली जनताको इच्छा र आकांक्षालाई साकार रूप दिन नेपालमा अब नयाँ वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता भएको महसुस गरी हामी सङ्घीय समाजवादी पार्टी नेपालको स्थापना गरेका छौँ। हामीले केवल पार्टीको लागि पार्टी स्थापना गर्न खोजेका होइनौँ। वर्तमान राजनीतिक नेतृत्व देशको राजनीतिक समस्या हल गर्न असक्षम र असफल साबित भएकोले देशको राष्ट्रिय आवश्यकतालाई पूरा गर्न हामीले नयाँ शक्ति निर्माण गरेका हौँ। नयाँ शक्तिको आवश्यकता किन? संक्षेपमा नयाँ शक्ति आवश्यक हुनुका कारणहरू निम्नानुसार छन्। 1, नेपाली समाज बहुलतायुक्त समाज हो। यहाँ विभिन्न मानव समुदायहरू खास खास स्थानहरूमा सघन रूपमा बसोबास गरिरहेका छन्। इतिहासमा तिनीहरूका साना ठुला जनपदीय राज्यहरू थिए, जुन राष्ट्रिय राज्यको रूपमा विकसित हुने क्रममा थिए। तर विक्रम सम्वत 1825 को राज्य विस्तारपछि तिनीहरूबीच साझेदारीको सट्टा नेपालमा तिनीहरूको अस्तित्व नामेद गर्ने र तिनीहरूलाई जबरजस्ती विलयीकरण गरी एकल राष्ट्रिय राज्य बनाउने कार्य भयो।
के गर्नु, ठिक छ, एकदम राम्रो लाग्यो। उठाएर बेला बेला उठाएर सबै मास देखाउँदा पनि हुने रहेछ। हुन्छ
अल्पसंख्यक, लोपन्मुख तथा सीमान्तकृत समुदायलाई बहिष्करणमा पारियो। 2062-63 को जनक्रान्तिको पूरकको रूपमा भएको मधेस आन्दोलन र थरुहट लगायत आदिवासी जनजातिहरूको आन्दोलनले नेपाललाई केन्द्रीकृत र एकात्मक ढाँचाबाट जातीय, भाषिक, सांस्कृतिक र क्षेत्रीय स्वायत्ततामा आधारित पहिचानसहितको सङ्घीय राज्यमा परिणत गर्यो तथा संयुक्त राष्ट्रको सङ्घको नीति अनुरूप आत्मनिर्णयको अधिकार र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 लागू गर्ने प्रतिबद्धता व्यक्त भयो।
यस्तै सुनिन्थ्यो,
यसले नेपाललाई अनिवार्य रूपमा बहुराष्ट्रिय राज्यमा रूपान्तरित गर्नेछ।
किन भन्नु होइन।
नेपाली जनताको परिवर्तनको यो महान आकांक्षालाई सम्बोधन गर्न नयाँ शक्ति आवश्यकता रहेको छ। 2, नेपाली समाज भोक, रोग, गरिबी, अशिक्षा, आर्थिक असमानता र वर्गीय विभेदले पिरोलिएको छ। यसबाट जनतालाई मुक्त गर्ने एकमात्र बाटो समाजवाद हो। 2062-63 सालमा भएको शान्तिपूर्ण जनक्रान्तिले नेपालमा लामो समयदेखि सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्रलाई उखेलेर फ्याँकिदिएको छ।
कुन पेपर हो? पेपरमै आउँछ अरे, इमेल आइडी दिनुहुन्छ कि इमेल सायद त अहिले छैन जस्तो लाग्यो मलाई।
विश्वमै कीर्तिमानी जनक्रान्तिको रूपमा चर्चित उक्त क्रान्तिले नेपालमा राजतन्त्र र जनताबीचको सङ्घर्षमा जनताको विजयको सफल रूप भएको छ।
यो कुन भएको हो? इमेल छोडिदिनुहुन्छ, म हालिदिन्छु। इमेल
देशको सामाजिक आर्थिक व्यवस्थामा रहेको पुँजीवादको बढ्दो प्रभावलाई राजतन्त्रको अन्यायले अझ फराकिलो बनाइदिएको छ र मुलुक अहिले पुँजीवादी युगमा प्रवेश गरेको छ। तर पुँजीवादी व्यवस्थाले पनि देशमा विद्यमान आर्थिक असमानता र वर्गीय विभेदलाई समाप्त गर्न सक्दैन।
हजुर, यहाँ छैन, म मागेर गर्छु।
त्यसैले देशमा समाजवादको स्थापना गर्न नयाँ शक्तिको आवश्यकता छ। 3, नेपालको राष्ट्रियता यहाँका हजारौं वीर सपुतहरूको बलिदानीपूर्ण सङ्घर्षले सिर्जिएको छ। तर यहाँको राजनीतिक शक्तिहरूले यसलाई सत्ता स्वार्थका लागि सौदाबाजीको विषय बनाउँदै आएको छ। वास्तवमा यहाँको राष्ट्रियतालाई बलियो बनाउनको लागि दुई महत्त्वपूर्ण पक्षहरू छन्। पहिलो, यहाँका आदिवासी जनजाति, खस समुदाय, मधेसी, दलित तथा मुस्लिम लगायत सबै जात जाति, जनजाति तथा भाषा भाषीहरूको एकता।
र दोस्रो बाह्य हस्तक्षेपबाट मुक्ति। यी दुईवटा पक्षहरूलाई एकसाथ अगाडि बढाउन सके मात्र नेपालको राष्ट्रियता सबल हुन्छ। अत नेपालको राष्ट्रियतालाई सौदाबाजी गर्ने राजनीतिक शक्तिहरूलाई खबरदारी गर्न पनि नेपालमा नयाँ शक्ति निर्माणको आवश्यकता छ। 4, लोकतन्त्रको उच्चतम रूप गणतन्त्र हो। लोकतन्त्रमा नै जनताको स्वतन्त्रता, समानता र भ्रातृत्वको उच्चतम अभ्यास हुन्छ। तर नेपालमा गणतन्त्रको संस्थागत विकास हुन सकेको छैन। अहिले पनि पुनरुत्थानवादी शक्तिहरू नेपालमा पुनः राजतन्त्र फर्काउने प्रयासमा लागिरहेका छन्। समय समयमा 2047 सालको संविधानको पुनर्स्थापनाको चर्चा परिचर्चा हुनुले पनि यसको सङ्केत गरेको छ। अत नेपालमा गणतन्त्रात्मक राज्य व्यवस्था र शासन प्रणालीलाई संस्थागत गरी लोकतन्त्रलाई उच्चतम विकास गर्नका लागि पनि नयाँ शक्तिको आवश्यकता रहेको छ। 5, नेपालमा बहुमतको सरकार र अल्पमतको विपक्षको परम्परागत लोकतन्त्रको मान्यता असफल भएको छ। नेपालमा बहुमत स्वेच्छाचारी र प्रतिपक्ष ध्वंसात्मक हुने गरेको छ। त्यसले नेपाल जस्तो बहुलतायुक्त मुलुकमा लोकतन्त्रको स्वरूप समावेशी हुन जरुरी छ भन्ने कुरा स्पष्ट छ। त्यसैले नेपाललाई समावेशी लोकतन्त्रको दिशामा लानका लागि संविधानमा स्पष्ट संयमताहरूको व्यवस्था गर्न जरुरी छ। नेपालमा समानुपातिक निर्वाचन प्रणालीको प्रयोग, त्यसको आधारमा दलगत तथा समुदायगत प्रतिनिधित्व र समावेशी लोकतन्त्रको प्रारूपलाई व्यवहारमा उतार्न सकेमा मात्र मुलुकले स्थायित्व प्राप्त गर्न सक्दछ। यसको लागि इमान्दार प्रयत्न अगाडि बढाउन पनि नेपालमा नयाँ शक्तिको आवश्यकता छ। 6, लोकतन्त्रको एउटा महत्त्वपूर्ण मान्यता धर्मनिरपेक्षता हो। प्रत्येक नागरिकलाई धर्म मान्ने वा नमान्ने स्वतन्त्रता हुनुपर्दछ। राज्यले कुनै धर्मलाई राज्य धर्म मान्ने गल्ती गर्नु हुँदैन। राज्य धर्मनिरपेक्ष हुनुपर्छ। त्यसरी नै राज्यको भाषा नीति पनि बहुभाषी हुनुपर्दछ। देशका सम्पूर्ण नागरिकहरूले देशभित्रका कुनै दुई भाषा तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धात्मक क्षमता वृद्धिका लागि थप एक अन्तर्राष्ट्रिय भाषा समेत गरी सामान्यतः तीन भाषा सिक्ने व्यवस्था गरिनुपर्दछ। मातृभाषामा शिक्षाको ग्यारेन्टी गरिनुपर्दछ। सङ्घीय सरकारले देशमा सांस्कृतिक रूपमा रहेको विविधतालाई अभिव्यक्त हुन दिनुपर्दछ। यसले देशभित्रका सबै नागरिकहरू बराबर हुन् भन्ने भावना जागृत गराउँछ। यसको लागि पनि नेपालमा नयाँ शक्ति निर्माणको आवश्यकता छ। 7, नेपालमा लामो समयदेखि सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक आपसमा सह अस्तित्वमा रहेका छन्। यहाँको राष्ट्रिय एकताको आधार नै सबै जातिको सह अस्तित्व र सामाजिक सद्भाव हो। तर नेपालका राजनीतिक दलहरूमा नेपालको सामाजिक संरचना प्रतिबिम्बित हुन सकेन। यहाँको प्रमुख भनिएका दलहरूले एकल जातीय नेतृत्व र वर्चस्व समेत ग्रहण गरे। त्यसैले ती दलहरू सामन्ती राज्य विस्तारकै बेलादेखि एकल जातीय राज्यको ढाँचामा बनेको यहाँको राज्य संरचनालाई पुनर्संरचना गर्ने काममा बाधक बने।
यहाँको त्यसलाई माइक्रोफोनलाई अलिकति उचाल्नु,
हामीले पहिचानसहितको सङ्घीयता भन्नुको अर्थ जातीय राज्य होइन, जातीय साझेदारी कायम हो।
माइक्रोफोन अलिकति उचाल्नु पऱ्यो क्या, त्यो
वर्तमान राजनीतिक दलहरू यस काममा असफल भएको हुँदा राष्ट्रिय एकता, सबै जातिको सहअस्तित्व र सामाजिक सद्भावको अभिवृद्धिका लागि पनि नयाँ शक्तिको आवश्यकता छ।
माइक्रोफोन अलिकति उचाल्नु पऱ्यो क्या, त्यो यो चाहिँ माथि गयो, त्यो तल उठ्यो साउन्ड।
8, नेपालमा समय समयमा सशस्त्र विद्रोहहरू भएका छन्। 2007 साल, 2008 साल तथा 2052 सालको 10 वर्षे सशस्त्र विद्रोह यसका उदाहरण हुन्।
बुझ्नु भएन?
तर नेपालको परिवर्तनका सबै घटनाहरूमा शान्तिपूर्ण जनआन्दोलनको बाटो नै बलशाली रह्यो। त्यसको बावजुद नेपालमा अहिले पनि सशस्त्र समूहहरू अस्तित्वमा छन्। हामीले मुलुकमा दिगो शान्ति स्थापना गरी त्यसका सम्पूर्ण आधारहरूलाई समाप्त गर्न जरुरी छ। मानिसले मानिसलाई गर्ने शोषणका सम्पूर्ण रूपहरू अन्त्य नगरी दिगो शान्ति स्थापना हुन सक्दैन। त्यसैले शान्तिपूर्ण जनआन्दोलनको बाटो नै नेपालमा परिवर्तनको मूल बाटो हो भन्ने मान्यतालाई स्थापित गर्न पनि नयाँ शक्तिको आवश्यकता छ। 9, मुलुकलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिको दिशामा लैजानका लागि 2062-63 सालको शान्तिपूर्ण जनक्रान्तिको भावना अनुरूप सामाजिक आर्थिक रूपान्तरण गर्न जरुरी छ। त्यसको लागि देशको उत्पादकत्व वृद्धि हुनुपर्दछ। तर नेपालमा आर्थिक क्षेत्रमा पनि राज्यले सामुदायिक वैश्वीकरणको नीति लिन पुग्यो। नेपालको स्रोत साधनहरूलाई खास खास समुदायको हातमा केन्द्रित गर्ने प्रयत्न गर्यो। मानिसको जन्मसिद्ध खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक हकहरू प्रदान गर्न सक्ने राज्य व्यवस्थाको स्थापनाले मात्र जनताको समृद्धि सम्भव हुन्छ। अहिलेका राजनीतिक दलहरूमा मुलुकलाई 21औं शताब्दीको समृद्ध समाजवादी मुलुक बनाउने क्षमता र इच्छा शक्ति कमी रहेको छ। त्यसैले नेपाली जनताको सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिको आकांक्षालाई पूरा गर्न पनि नयाँ शक्तिको आवश्यकता रहेको छ। 10, जनताको सार्वभौमता स्थापित गर्नका लागि जनताले आफैले आफ्नो निमित्त आफै संविधान बनाउने मान्यता नै सबैभन्दा लोकतान्त्रिक मान्यता हो। तर जनताको यो आकांक्षा प्रमुख दलहरूको राष्ट्र र जनताप्रतिको विश्वासघातका कारण सफल हुन सकेन। जनताको 6 दशक लामो सङ्घर्षबाट प्राप्त यो उपलब्धिलाई हुन साथले सङ्घर्ष गर्न पनि हामी तयार हुनुपर्दछ। नेपालका यथास्थितिवादी शक्तिहरू 2007 सालमा जस्तै यो अधिकार खोज्न पुनः संसदीय निर्वाचनको छलकपटपूर्ण प्रयासमा लागेका छन्। यसलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि टेवा दिइरहेको छ। अत नेपाली समाज परिवर्तनको यस घडीमा यथास्थितिवादी शक्ति र परिवर्तनकारी शक्तिबीच भइरहेको सङ्घर्षलाई निर्णायक बिन्दुमा पुर्याउन तथा संविधान सभाकै माध्यमबाट संविधान बनाउनको लागि सबै परिवर्तनकारी शक्तिलाई एकजुट बनाउन पनि नयाँ शक्ति निर्माणको आवश्यकता छ। 3, नेपाली समाजको परिवर्तनको बाटो सङ्घीय समाज। यहाँ एकदम छोटो हाइलाइट मात्रै छ र यस शीर्षकको एउटा विस्तृत कार्यक्रम हामीले तयार गरिसकेका छौँ। तपाईँहरू समक्ष केही दिनमा त्यसलाई छापेर वितरण गर्नेछौँ। यसमा सिनप्सिस मात्रै रहेको छ। विश्वमा सङ्घीयता र समाजवादको प्रयोगका विभिन्न प्रारूपहरू छन्। 19औं र 20औं शताब्दीमा प्रयोग भएका समाजवादका प्रारूपहरूले पुँजीवादलाई ठुलो धक्का दिए पनि समाजवादको श्रेष्ठतालाई चुनौतीविहीन बनाउन सकेका छैन।
एकचोटि चाहिँ सक्दाखेरि यहाँनिर ल्याएर तपाईँले खिचिदिनु पनि सकिन्छ है। तपाईँले उठाउँदा पनि राम्रै गरिराख्नु भएको छ।
21औं शताब्दीको समाजवादले यो चुनौतीलाई सामना गर्नुपर्नेछ। नेपालको समाजवादी आन्दोलन अरू देशको नक्कल गरेर सफल हुन सक्दैन।
यहाँ पेपरले अनुहार छेल्यो यहाँ 40 इयर्स हुन्छ।
यसको आफ्नै मौलिक प्रारूप हुनु जरुरी छ। सङ्घीय शासन प्रणालीमा आधारित समाजवाद हाम्रो मौलिक प्रारूप हो। सङ्घीयतालाई हाम्रो देशको विभेद मुक्तिको प्रतिनिधिको रूपमा र समाजवादलाई वैचारिक आधारको रूपमा हामीले लिएका छौँ।
पेपरले अनुहार छेल्यो यार।
विश्वका अनुभवहरूलाई हेर्दा पुँजीवादी सङ्घीयताले जातीय समस्या र वर्गीय समस्यालाई एकसाथ हल गर्न सकेको छैन। त्यसैले हामीले समाजवादी सङ्घीयताको पक्षमा उभिएका छौँ। नेपालको सङ्घीयता प्रशासनिक वा भौगोलिक सङ्घीयता नभई पहिचानसहितको सङ्घीयता हो। नेपालको समाजवाद पनि नेपालकै सामाजिक आर्थिक संरचनामा आधारित हुनेछ। वर्तमान युगमा नेपालको समाजवाद उत्पादनका साधनहरूमाथि सार्वजनिक, सामुदायिक तथा मिश्रित
मागेर
स्वामित्वका विभिन्न रूपहरूमा आधारित हुनेछ। यस अन्तर्गत राजकीय, सहकारी तथा निजी स्वामित्वको मिश्रित अर्थनीति तथा सार्वजनिक निजी र साझेदारी पब्लिक प्राइभेट पार्टनरसिपको नीतिलाई अगाडि बढाइनेछ। नेपालको आफ्नो मौलिक प्रकृतिको परम्परागत सामुदायिक स्वामित्वको प्रणालीलाई सङ्घीय समाजमा अनुरूप हुने गरी व्यवस्थापन गरिनेछ।
मिल्ला छिरौँ न यहाँ।
सङ्घीय समाजवादमा देशको उत्पादकत्वको वृद्धि र त्यसको समन्वयित वितरणलाई प्रभावकारी बनाइनेछ। सङ्घीय समाजवाद नेपालको राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतन्त्र र सामाजिक परिवर्तनको आन्दोलनको समष्टि हो। यसको प्राप्तिका लागि वैचारिक सङ्गठनात्मक तथा प्रचार प्रसारको कामलाई तीव्रता दिई लोकप्रिय जनआन्दोलनहरूको विकास गरिनेछ। यसले राष्ट्रिय एकताको आधारको रूपमा परिवार पहिचानसहितको सङ्घीयतामा आधारित
त्यहाँ छैन भने त्यहीँ मागेर त्यसले खिचेर भए पनि म पनि तपाईँ जस्तै हो गर्न सकिन्छ।
बहुराष्ट्रिय राजनीतिको प्रवर्धन गर्नेछ। यो पुँजीवादी लोकतान्त्रिक व्यवस्था नभई समाजवादी लोकतान्त्रिक व्यवस्था हो। सामाजिक क्रान्तिको अनुभव, उद्भव र विकासको दौरानमा यो अझ समृद्ध हुँदै जानेछ। सामान्यतः सङ्घीय समाजवादका आधारभूत विशेषताहरू निम्नानुसार हुनेछन्। 1. जनताको सर्वोच्चता। 2. सङ्घीय शासन। 3. बहुलतायुक्त खुला समाज। 4. संवैधानिक तथा कानुनी राज्य। 5. शक्ति पृथकीकरण। 6. मौलिक हक तथा मानव अधिकार। 7. बाली मताधिकारमा आवधिक निर्वाचन। 8. प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था तथा समानुपातिक निर्वाचन प्रणाली। 9. राज्य सत्ता र पार्टीको लोकतान्त्रिकरण। 10. समाजवादी अर्थ राजनीतिक दिशा। 11. आत्मनिर्णयको अधिकार, स्वशासन र स्वायत्तता। 12. लोक कल्याणकारी राज्य। 13. समानुपातिक समावेशीकरण। 14. सहकार्यात्मक सरकार। 15. समानान्तर व्यवस्थापिका। 16. स्वतन्त्र न्यायपालिका। 17. धर्मनिरपेक्षता तथा सांस्कृतिक बहुलता। 18. सहवर्ती अवशिष्ट अधिकार। 19. राजनीतिमा श्रमजीवी वर्गको भूमिका। 20. जनमत सङ्ग्रह। 21. सन्तुलित परराष्ट्र नीति। यी 21वटा विशेषतालाई चाहिँ हामीले सङ्घीय समाजवादको आधारभूत विशेषताको रूपमा उल्लेख गरेका छौँ, जसको डिटेल अर्को दस्तावेजमा।
खै म पनि तपाईँ जस्तै हो, छ भने त्यहीँ सफ्ट कपी माग्नु पऱ्यो, छैन भने फोटोकपी माग्नु पऱ्यो, छैन भने त्यसैले खिचेर पनि पठाइदिनु पऱ्यो भनेर सोचिरहेको छु।
4. परिवर्तनका लागि नयाँ शक्तिमा बहुमत। 2062-63 सालको शान्तिपूर्ण जनक्रान्तिले नेपालमा लामो समयदेखि रहेको सामन्ती राजतन्त्रलाई समाप्त गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। हाम्रो राष्ट्रको जीवनमा यो परिवर्तन युगान्तकारी महत्त्वको रहेको छ। यसले नेपाललाई पुँजीवादी युगमा प्रवेश गराएको भए पनि नेपाली जनताको अग्रगतिका लागि मुख्य बाधक रहेको सामन्तवाद र कमिसन
एक घन्टाको बिचमा आउनु सक्छ यो?
सफ्ट कपी नै छ भने त तुरन्तै भइहाल्छ नि।
बोर्ड तथा एकाधिकार परिवारलाई समाप्त गर्न सकेको छैन।
होइन, मेलमा तपाईँ पठाइदिनु, एक घन्टा बिचमा हेर्न सक्छ?
गत जनक्रान्तिले निश्चय पनि तिनीहरूको आधार कमजोर बनाएको छ,
हुनसक्छ। त्यसो उहाँले सक्ने बित्तिकै म आक्रमण गर्छु त्यहाँ।
फोटोकपीको लागि।
तर समाप्त गरिसकेको छैन।
सक्ने बित्तिकै पेन सफ्ट कपी होला, त्यो मागेर गर्ने, नत्र त्यही लिने, त्यसलाई खिचेर भए पनि मिल्छ नि, क्यामेराले मिलाएर
त्यसैले सामन्तवाद र कमिसन बोर्ड तथा एकाधिकार परिवारको सामाजिक आर्थिक आधार समाप्त गरी देशलाई समाजवाद उन्मुख दिशा दिनु हाम्रो ऐतिहासिक कार्यभार हो। त्यसरी मात्र हामीले मुलुकमा सङ्घीय समाजवादको स्थापना गर्न सक्नेछौँ। तसर्थ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा दृढतापूर्वक उभिने, वर्गीय मुक्ति र सामाजिक न्यायलाई सन्तुलित ढङ्गले बोक्ने, राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहअस्तित्वलाई सदैव जोगाइराख्ने, शान्ति, समृद्धि र समाजवादका लागि अग्रसर हुने र श्रमजीवी जनता तथा उत्पीडित समुदायलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने राजनीतिक शक्तिको निर्माणमा सक्रियतापूर्वक अगाडि बढ्न नयाँ शक्ति स्थापना गरेको घोषणा गर्दछौँ। यस पार्टीको लक्ष्य स्वतन्त्र, सार्वसत्ता सम्पन्न, समावेशी, न्यायपूर्ण, विभेदरहित, समतामूलक, धर्मनिरपेक्ष, समृद्ध सङ्घीय समाजवादी गणतन्त्र नेपालको निर्माण गर्ने हो। यस पार्टीले नेपाललाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक, लैङ्गिक, क्षेत्रीय सबै खाले विभेदहरूबाट मुक्त गर्ने लक्ष्य राखेको छ। हामीले ती लक्ष्यहरूलाई सूत्रबद्ध गरी जातीय मुक्तिको लागि सङ्घीयता र वर्गीय मुक्तिका लागि समाजवादको नारा अगाडि सारेका छौँ। यी दुईवटा महत्त्वपूर्ण विषयलाई समेटेर नेपाली क्रान्तिको सिद्धान्तको रूपमा सङ्घीय समाजवाद प्रस्तुत गरेका छौँ। पहिलोले पहिचान सहितको सङ्घीयताको सारलाई छ भने दोस्रोले सामाजिक न्याय र समतामूलक समाज निर्माणको सारलाई बताउँदछ। अत आउनुहोस्, देशमा विद्यमान सबै खाले विभेदबाट मुक्तिको लागि नयाँ राजनीतिक शक्तिमा गोलबन्द हौँ। वर्गीय मुक्ति चाहनेले शोषणका सबै साङ्लाहरूलाई चुराल्नका लागि नयाँ शक्तिमा सामेल हौँ। जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विभेदमा परेकाहरू यी सबै भेदभावबाट मुक्तिका लागि नयाँ शक्तिमा गोलबन्द हौँ। क्षेत्रीय असमानता र पछाडि पारिएका समुदायले समतामूलक विकासका लागि नयाँ शक्तिमा सामेल हौँ। त्यसैले सदियौँदेखि पितृसत्ताको जालोमा परेकाहरू लैङ्गिक समानताका लागि नयाँ शक्तिमा सामेल हौँ। सङ्घीय समाजवाद जिन्दाबाद, सङ्घीय समाजवादी पार्टी नेपाल जिन्दाबाद। मिति 2065 मङ्सिर 7 गते बिहिबार, 22 नोभेम्बर 2012।
छैन रहेछ। यो एकछिन दिनुहोस्, त्यसो यो खिचेर गर्छु मैले ल, म अहिले दिन्छु तपाईँलाई यो।
राजेन्द्र श्रेष्ठज्यू सङ्घीय समाजवादी पार्टीका नेता, उहाँले सङ्घीय समाजवादी पार्टीको
हुन्छ। खै त्यो क्यामेरा ल्याउनु, क्यामेरा ल्याउनु, क्यामेरा ल्याउनु।
घोषणापत्र हामीलाई पढेर सुनाउनु भएको छ। त्यो घोषणापत्र वास्तवमा दुई तीन खालको चाहिँ फरक, अरूहरूभन्दा पृथक कुराहरू हाम्रो घोषणापत्र भर्खरै उहाँले पढेर सुनाउनु भयो। एउटा, यो पार्टी वर्गीय मुक्ति सँगसँगै जातीय, क्षेत्रीय, धार्मिक, लैङ्गिक सबै खाले शोषण उत्पीडनका रूपहरूको अन्त सँगसँगै गरेर लिएर जानेछ। अर्को, यो पार्टी चाहिँ एकल जातीय पार्टी हुने छैन। यो पार्टी, अहिले केही पार्टीहरू छन्, हामी नै भएको पार्टी चाहिँ पटक पटक मैले भनेको छु कि 11 जना थायी कमिटीमा 10 जना चाहिँ एउटै जातिका मान्छे। त्यही हालत पोलिट ब्युरोको, त्यही हालत केन्द्रीय कमिटीको, त्यही हालत सिङ्गो संरचनाको, त्यही हालत अञ्चल इन्चार्जहरूको, त्यही हालत विभागहरूको, त्यही हालत निकायहरूको।
फोटोकपी गरेर पठाउनु त, फोटोकपी गरेर पठाउनु त सबै। म यो पठाउँदै गर्छु, बुझिन्छ। अब के फोटोकपी गर्न पठाउनुहोस्।
यो पार्टी चाहिँ जातिवादको विरुद्धमा उभिनेछ। यो पार्टीले जातिवादलाई मुर्दाबाद भन्नेछ। यो पार्टी जातिवादको विरुद्धमा उभिएको पार्टी हुनेछ र यो नेपाली जनताको संयुक्त पार्टी हुनेछ। यसका सबै संरचनाहरूमा नेपाली शोषित उत्पीडित जनताहरूको अनुहार देखिनेछ। त्यस्तो एउटा नयाँ खालको पार्टी चाहिँ सङ्घीय समाजवादी पार्टी हामी व्यवहारमै देखाउनेछौँ भन्ने कुरा घोषणापत्रमा एउटा पृथक कुरा जो आजको नेपालमा छैन। नेपालका राजनीतिक पार्टीहरूमा त्यो अवस्था छैन।
कि त यहाँ जातीय पार्टी छन् कि त क्षेत्रीय पार्टी छन्, राष्ट्रिय पार्टी छैन। अब यो आवश्यकतालाई सङ्घीय समाजवादी पार्टीले, हाम्रो प्यारो पार्टीले पुरा गर्नेछ भनेर भर्खरै जानुभएको छ।
पेन छ,
म हार्दिक धन्यवाद उहाँलाई दिन चाहन्छु। र अब हामी एकदमै कार्यक्रमको अन्ततर्फ आउँदैछौँ र म अब सङ्घीय समाजवादी पार्टीको केन्द्रीय तदर्थ समिति, यो तदर्थ समिति जसले देशव्यापी संगठन निर्माण गरेर महाधिवेशन गराउनेछ
हामी मेल पठाइदिन्छौँ। मेल टिपाउँ, मेल टिपाउँ यहाँ टिप्पणी हो। ए मेल इमेल एड्रेस, इमेल एड्रेस
र अहिलेका घोषणापत्र र हाम्रा दस्तावेजहरू यो पनि हामी व्यापक छलफलमा लिएर जान चाहन्छौँ। हामी जनताको पार्टी भएको हुनाले हाम्रो घोषणापत्र, हाम्रो कार्यक्रम, हाम्रो विधान, हामी सबैमा जनताको सल्लाह सुझाव चाहन्छौँ।
यसमा दिएर जानुहोस् न, इमेलमा यसमा दिनु छ के हो, त्यसमा छ नि इमेल।
कसरी हामी यो पार्टीलाई सिङ्गो नेपाली जनताको प्यारो पार्टी बनाउन सक्छौँ, त्यसको लागि पनि हामी लिएर जान्छौँ। यो अन्तिम हुने छैन अहिले। त्यस कारणले म आदरणीय सङ्घीय समाजवादी पार्टीका नेता अशोक राईज्यूलाई तदर्थ समितिको, सङ्घीय समाजवादी पार्टी नेपालको केन्द्रीय तदर्थ समितिको नामावली घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मेल एड्रेस हो, त्यसमा लेख्नु।
आदरणीय नेतागण, यो सभा कक्षमा सङ्घीय समाजवादी पार्टी नेपालको केन्द्रीय तदर्थ समिति घोषणामा सहभागी हुन पाउनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
लेख्नु राजेन्द्र.com के हो?
यहीँबाट अहिले मेलमा
हार्दिक नमस्कार,
हजुर,
केही काम हुने।
अभिवादन।
इमेल आइडी त्यहाँ लेखिदिनु।
हजुर।
आज हामी नेपाली इतिहासमा एउटा नयाँ घटनाको रचना गर्दैछौँ र यहाँहरूको बीचमा नेपालका उत्पीडित जातिका,
म उसबाट लिन्छु, निकाल्छु के, म नागरिक पत्रकार हो। त्यो मेरो कन्ट्याक्ट छैन, केटाहरूले उहाँहरूले पठाइदिनुहुन्छ।
यहाँ एउटा यो नसच्याएको चाहिँ कति हो एक ठाउँमा सच्याएको।
क्षेत्रका, लिङ्गका जनताहरू, वर्गीय रूपमा उत्पीडनमा परेका मजदुरहरू, किसानहरूको मुक्तिको प्रत्याभूति दिने।